नमस्कार। आज माङसेबुङ गाउँपालिका 2 नम्बर वडा कार्यालयको सार्वजनिक सुनवाई कार्यक्रममा हामी सारथी अनलाइन प्रणालीको तर्फबाट र म रामयोगाको तर्फबाट हार्दिक न्यानो अभिवादन। आज यो माङसेबुङ गाउँपालिकाको 2 नम्बर वडा कार्यालय चालु आर्थिक वर्ष 2081-82 मा सम्पादन भएका विकास निर्माण, प्रवाह भएका सेवा र प्रवर्धन गरेका सुशासनको सन्दर्भमा यहाँ 2 नम्बर वडावासी सेवाग्राही नागरिकहरूसँग छलफल गर्ने, अन्तर्क्रिया गर्ने, यहाँहरूसँग आफ्ना गुनासोहरू लिने, त्यो गुनासोहरूलाई सम्बोधन गर्ने, यहाँहरूको प्रश्नहरू लिने, प्रश्नलाई सम्बोधन गर्ने र सुझावहरूलाई पनि ग्रहण गर्ने उद्देश्यले आज सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन हुने तयारीमा छ। र यो कार्यक्रम चाहिँ गाउँपालिकाको सार्वजनिक सुनवाई कार्यक्रम गाउँपालिकाको कार्यालय इभाङमा हुने भएको हुनाले वडा कार्यालयको सार्वजनिक सुनवाई कार्यक्रम यहाँको नागरिकहरूलाई सहजताको लागि भनेर यो वडा सम्पर्क कार्यालयमा तय गरिएको छ। र यो सार्वजनिक सुनवाई कार्यक्रम भनेको चाहिँ सार्वजनिक निकाय अथवा चाहिँ सेवा प्रदायक निकायहरूले आफूले प्रवाह गरेको सेवाको सन्दर्भमा सेवा प्राप्त गर्ने सेवाग्राही नागरिकहरूको गुनासो लिने, सुझाव लिने, उनीहरूसँग छलफल अन्तर्क्रिया गर्ने, त्यसपछि आफूले प्रवाह गरेको सेवाको गुणस्तरको सन्दर्भमा नागरिकहरूको चित्त बुझाइ, सेवाग्राहीहरूको चित्त बुझाइ कतिको छ, उनीहरूको सन्तुष्टि कस्तो छ भन्ने सन्दर्भमा अन्तर्क्रिया गर्ने कार्यक्रम हो। र आज पनि त्यो कार्यक्रम हामी यहाँ गर्दैछौँ। र यो सार्वजनिक सुनवाई कार्यक्रमले सेवा प्रदायक निकायले सम्पादन गरेका गतिविधिहरूको सन्दर्भमा सेवाग्राहीलाई जानकारी दिने आज यहाँ पनि त्यो हुनेछ। वडा कार्यालयले एक वर्षभरिमा सञ्चालन गरेका, वडाको तर्फबाट सञ्चालन गरेका, निर्माण गरेका विभिन्न विकास निर्माणको सन्दर्भमा उहाँहरूले सञ्चालन गर्नुभएका विभिन्न कार्यक्रमहरू, सञ्चालन गर्नुभएको गतिविधि, उहाँहरूले प्रवाह गर्नुभएको सेवा र सुशासन प्रवर्धनको सन्दर्भमा गाउँपालिका र यो 2 नम्बर वडा कार्यालयको तर्फबाट एउटा प्रतिवेदन प्रस्तुत हुन्छ, त्यो वडा सचिवज्यूले राख्नुहुनेछ। त्यसपछि अर्को हामीले यहाँहरू नागरिकहरूसँग, विभिन्न व्यक्तिहरूसँग अन्तर्वार्ता लिएर दुईवटा प्रतिवेदन तयार गरेका छौँ। त्यो प्रतिवेदन पनि हामी यहाँ प्रस्तुत गर्छौँ र त्यसपछि यो तिनवटै प्रतिवेदनको प्रस्तुति क्रम सँगसँगै अन्तिममा चाहिँ हाम्रो छलफल अन्तर्क्रिया प्रश्नोत्तरको क्रम रहनेछ। यहाँहरूले सेवा प्रदायक निकायसँग सेवा लिने क्रममा यहाँहरूले भोगेका, यहाँले अनुभव गरेका कुराहरू, यहाँले पाएका दुःखहरू, यहाँहरूको त्यस्तो केही गुनासोहरू छन् भने त्यो राख्नुहुनेछ। त्यति मात्रै नभएर चाहिँ आगामी दिनमा गुणस्तरीय सेवा प्रवाह गर्नका निम्ति वडा कार्यालयले के गर्नुपर्छ भन्ने सन्दर्भमा सुझावहरू पनि राख्न सक्नुहुनेछ। मैले सार्वजनिक सुनवाईको विषयमा यो जानकारी गराउँछु र यो यति भइसकेपछि चाहिँ तपाईँ नागरिकहरूको सल्लाह सुझाव अनुसार चाहिँ वडा कार्यालयले आगामी दिनमा सेवा प्रवाह विकास निर्माणको कामलाई अगाडि बढाउनुहुनेछ। खास गरी उहाँहरू सेवा प्रदायक निकाय, जनप्रतिनिधि, कर्मचारीहरू सेवा ग्राही अथवा चाहिँ नागरिकहरूप्रति उत्तरदायी भएर उहाँहरू काम गर्नुहुनेछ, नागरिकप्रति सेवाग्राहीप्रति जिम्मेवार भएर काम गर्नुहुनेछ र अन्तिममा चाहिँ यहाँहरूकै सल्लाह सुझाव बमोजिम यहाँहरूले चाहे अनुसारको सेवा प्रवाहहरू उहाँले गर्नुहुनेछ र यो कार्यक्रमले समग्रमा सुशासन प्रवर्धनमा पनि सहयोग गर्ने भएको हुनाले यो आज यो कार्यक्रम सञ्चालन गर्ने तयारी गरिएको छ। र म यो कार्यक्रमलाई संक्षिप्तमा कार्यक्रमको सन्दर्भमा यति नै जानकारी गराउँदै औपचारिक रूपमा कार्यक्रमलाई अगाडि बढाउँछु। आजको यो सार्वजनिक सुनवाई कार्यक्रममा कार्यक्रमको अध्यक्षता ग्रहण सँगसँगै प्रमुख उत्तरदाता यहाँले राख्नुभएको जिज्ञासाहरूको उत्तर वडा अध्यक्षज्यूले दिनुहुनेछ। त्यस कारणले प्रमुख उत्तरदाताको रूपमा आफ्नो जिम्मेवारी ग्रहण गरिदिनु हुन यस वडाका वडा अध्यक्ष कृष्णबहादुर बस्नेतज्यूलाई अनुरोध गर्छु। म कार्यक्रमको अध्यक्षको अनुमतिले नै अगाडि बढाउँछु। कार्यक्रममा आसन ग्रहण गरिदिनु हुन वडा सदस्यहरू मणिप्रसाद राई र मनकुमार लिम्बुज्यूलाई अनुरोध गर्छु। त्यसै गरी कतिपय सेवा प्रवाहको सन्दर्भमा प्रश्न उठेका छन् भने त्यसको जवाफको निम्ति उत्तरदाताकै जिम्मेवारी ग्रहण गरिदिनु हुन वडा सचिव हेमसागर घिमिरेज्यूलाई अनुरोध गर्छु। यहाँ उपस्थित हुनुहुन्न हामी वडा कार्यपालिका सदस्य प्रमिता धमला, वडा सदस्य विष्णुमाया राणा मगरज्यूलाई पनि हामी यहीँबाट स्मरण गर्छौँ र अन्य सम्पूर्ण कर्मचारीहरूलाई पनि उहाँहरू विशेष कारणले यो सेवा केन्द्रमा अहिले वडा सम्पर्क कार्यालयमा उपस्थित हुन सक्नु भएको छैन। अब यो कार्यक्रममा वडाको तर्फबाट निमन्त्रणा गरेर स्वीकार गरेर यहाँहरू उपस्थित हुनुहुने सबैलाई हामी एकमुष्ट रूपमा हार्दिक स्वागत र सम्मान व्यक्त गर्छौँ। यहाँ कतिजना विभिन्न राजनीतिक पार्टीबाट आउनुभएको छ, विभिन्न टोल विकास संस्थाबाट आउनुभएको छ, विभिन्न सामाजिक सङ्घ संस्थाहरू, कतिपय यहाँ उपभोक्ता समितिमा काम गरेर पनि आउनुभएको छ, विभिन्न विद्यालय व्यवस्थापन समितिमा आबद्ध पनि हुनुहुन्छ, विभिन्न लक्षित वर्गमा आबद्ध हुनुहुन्छ। यहाँ सँगसँगै यस वडाका तपाईँ नागरिक समाजको रूपमा पनि हुनुहुन्छ, समाजसेवी, बुद्धिजीवी लगायत सबैलाई हामी एकमुष्ट रूपमा यहाँ हार्दिक स्वागत गर्छौँ। र अलिकति हामीले यो कार्यक्रमलाई संक्षेपमा गर्न खोजिरहेका छौँ, किनभने हाम्रो निर्धारित समयभन्दा अलि पछि हामी छौँ। त्यसैले यो कार्यक्रममा हामी यो कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्छौँ। यो औपचारिक उद्घाटन तपाईँ हाम्रो सामूहिक सहभागिता हुनेछ। हामी राष्ट्रगानमा सरिक भएर यो कार्यक्रमको औपचारिक उद्घाटन गर्नेछौँ र म राष्ट्रगान बजाइदिनु हुन म बालकृष्ण बस्नेतज्यूलाई अनुरोध गर्छु।
त्यो राष्ट्रिय गान पनि साह्रै अलमल भएको हुन्छ कि कार्यविधि सहित गर्नु भन्ने एउटा पनि पत्रचार भएको हुन्छ।
धन्यवाद छ। हामी यो राष्ट्रिय गानमा सरिक भए सँगसँगै कार्यक्रमको औपचारिक रूपमा सुरुवात भइसकेको छ र यो सँगसँगै म हाम्रो सार्वजनिक सुनवाई कार्यक्रमलाई अलिक व्यवस्थित ढङ्गले सञ्चालन गर्नका निम्ति तपाईँ हामीले पालना गर्नुपर्ने केही आचार संहिताहरू छन्। यो हाम्रो बिहानदेखि यतापट्टि टाँसिएको पनि छ, यहाँले देख्न सक्नुहुनेछ। यसलाई हामी पालना गर्नेछ यो कार्यक्रम समापन नभएसम्मको लागि। यसलाई म सरस्वती जानकारी गराउँछु। हामीले सार्वजनिक सुनवाईमा हामी सबैले पालना गर्नुपर्ने आचार संहिताहरू पहिलो नम्बरमा रहेको छ। सहभागीले बोल्नका लागि हात उठाएर सङ्केत गर्नुपर्नेछ। जब हामी यहाँ प्रतिवेदन 3वटा प्रस्तुत गरिसक्छौँ त्यसपछि छलफल अन्तर्क्रियाको क्रम हुन्छ, त्यसमा यहाँले हात उठाउनु पर्नेछ। दोस्रो नम्बरमा छ सहभागीले प्रश्न वा सुझाव के राख्ने पहिले नै स्पष्ट गर्नुपर्नेछ। तपाईँको प्रश्न हो कि अथवा सुझाव हो पहिले नै राख्नुपर्नेछ, अथवा गुनासो के हो। त्यसपछि तेस्रो नम्बरमा सहजकर्ताले बोल्ने सङ्केत गरेपछि मात्र आफ्नो नामसहित प्रश्न वा जिज्ञासा राख्नुपर्नेछ। तपाईँहरू धेरैजनाले हात उठेको, एकैपटक हात उठेको हुनसक्छ। हामी पालै पालै यहाँलाई समय उपलब्ध गराउँछौँ, सङ्केत दिन्छौँ, अनुमति दिन्छौँ। चौथो नम्बरमा सेवाग्राही सहभागी नागरिकहरू धेरैलाई प्रश्न गर्न समय दिनुपर्ने भएको हुँदा बुदागत रूपमा छुटकरीमा प्रश्न प्रतिक्रिया राख्नुपर्नेछ र सहजकर्ताले निर्धारण गरेको समय बितेपछि तत्काल प्रस्तुति रोक्नुपर्नेछ। यो यहाँले बोल्ने सन्दर्भमा चाहिँ धेरैजनालाई समय दिनुपर्ने भएकोले ढिलो हुने हुन्छ। त्यस कारणले गर्दा यहाँले सम्बोधन नगरिकन सिधै आफ्नो प्रश्न, जिज्ञासा, सुझाव अथवा गुनासो के हो बुदागत रूपमा राख्नुपर्नेछ र तपाईँले धेरै समय लिन खोज्नुभयो भने हामी यहाँलाई आफ्नो प्रस्तुति रोक्नका निम्ति अनुरोध गर्छौँ र त्यति बेला रोक्नुपर्नेछ। र अर्को पाँचौँमा रहेको छ आफूभन्दा पहिलेका सहभागीले बोलेका कुरालाई दोहोऱ्याउन जरुरी हुने छैन। यदि तपाईँले प्रश्न गर्न खोज्नु भएको छ, गुनासो गर्न खोज्नु भएको छ, तर त्यो चाहिँ तपाईँभन्दा अघिल्लो सहभागीले नै राखिसक्नु भएको छ भने चाहिँ तपाईँले त्यो राखिरहन जरुरी हुने छैन। त्यसै गरी छैठौँमा चित्त नबुझेमा सहजकर्ताको अनुमति लिएर थप प्रश्न राख्न पाइनेछ। तपाईँभन्दा अघिल्लो सहभागीले राखिसक्नु भएको प्रश्नको उत्तर उत्तरदाताबाट पाइसकेपछि पनि तपाईँलाई चित्त बुझेन भने फेरि अनुमति लिएर चाहिँ थप प्रश्न राख्न पाइनेछ। त्यसै गरी सातौँ नम्बरमा सहभागीले बिना आधार कसै प्रति लाञ्छनायुक्त भाषाको प्रयोग गर्न पाइने छैन। तपाईँले सभ्य भाषामा शालीन तरिकाले सरल रूपमा आफ्ना प्रश्न, जिज्ञासा, गुनासो राख्नुपर्नेछ। लाञ्छना लगाउने अथवा आग्रह पूर्वाग्रही ढङ्गबाट पनि बोल्न पाइने छैन। त्यसै गरी अर्को आठौँ नम्बरमा छ सुनाइका वक्ता वा सहभागीलाई उत्तेजित पार्ने वा बदलाको भावनाबाट भनाइराख्न या बोल्न पाइने छैन। तपाईँलाई विभिन्न खालको चाहिँ अब समाजमा बस्ने हामी मानवीय विशेषता पनि हुन्छ। तपाईँलाई कोहीसँग रिस उठेको होला, कोहीसँग केही भएको होला, तर यो सार्वजनिक सुनाइ कार्यक्रममा चाहिँ हाम्रो आचार संहिता यही भएको हुनाले कसैलाई चाहिँ आग्रह अथवा पूर्वाग्रहमा रहेर या त कसैलाई उत्तेजित बनाउने हिसाबले आफ्नो चाहिँ रिसिपी पोख्ने हिसाबले पनि यहाँ भनाइराख्न बोल्न पाइने छैन। त्यसै गरी 9 नम्बरमा रहेको छ सुनवाईलाई बिथोल्ने प्रयास कतैबाट भएको थाहा पाइएमा हामी सबै शालीनतापूर्वक समाधान खोज्नु हामी सबैको कर्तव्य रहनेछ। कहिलेकाहीँ सहभागीले चाहिँ कार्यक्रमलाई अलिकति बिथोल्ने प्रयास यदि त्यस्तो भयो भने हामी सबै शालीनतापूर्वक त्यसलाई समाधान खोज्नेछौँ। त्यसै गरी दशौँमा सुनवाईलाई विषयान्तर हुनबाट रोक्न हामी सबै सहभागी सचेत हुनुपर्छ। ब्यानरको माथि पनि लेखिएको छ विषय खास गरी यो तीनवटा वडाले गरेको यो चालु आर्थिक वर्षमा सञ्चालन गरेका विकास निर्माण अनि सुशासन प्रवर्धन र सेवा प्रवाह, मुख्य गरी यी तीनवटा विषयमा चाहिँ हामी छलफल गर्छौँ। योभन्दा फरकमा हामी गर्दैनौँ। त्यस कारणले गर्दा तपाईँ त्यो विषयभन्दा बाहिर जानुभयो भने हामी तपाईँलाई रोक्ने प्रयास गर्छौँ, तपाईँ रोकिनु पर्नेछ हाम्रो आचार संहिता। र अर्को यहाँ नलेखिएको कुरा चाहिँ दुईटा म थप्छु। यहाँ नलेखेको कुरा जस्तो यहाँ चाहिँ सेवा प्रदायक निकाय वडा कार्यालय सेवा दिने निकाय भएको हुनाले उहाँ आज उत्तरदाताको रूपमा यहाँले जति प्रश्न गुनासोहरू राख्नुहुन्छ, सुझाव राख्नुहुन्छ, त्यसको उत्तरदाताको रूपमा यो यतापट्टिको टिम जनप्रतिनिधि र कर्मचारीको टिम रहनुहुनेछ। र तपाईँ सम्पूर्ण सहभागीहरू तपाईँ आज चाहिँ जुनसुकै ओहदामा भएको भए तापनि तपाईँ सेवाग्राहीको रूपमा, सरोकारवालाको रूपमा उपस्थित हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँहरूले प्रश्न राख्न पाउनुहुने छैन, उत्तर मात्रै दिनुहुनेछ। तपाईँले फेरि उत्तर दिन पाउनुहुने छैन। एकजना सहभागीको उत्तर अर्को सहभागीले पनि दिन पाउनुहुने छैन। आज तपाईँ प्रश्नकर्ता या सुझावकर्ताको रूपमा मात्रै रहने कुरा जानकारी गराउँछु। र अन्तिममा चाहिँ नलेखेको कुरा यहाँहरू यो कार्यक्रम समापन नभएसम्म बस्नुपर्नेछ, किनभने यहाँ हामीले पनि तपाईँ जस्तै अन्य सेवाग्राहीसँग विभिन्न प्रश्नावलीको आधारमा अन्तर्वार्ता तयार गरेर बनाएको यो प्रतिवेदन छ, त्यो प्रस्तुत गर्छौँ। त्यहाँ केही सुझावहरू पनि आएका छन् वडालाई र त्यो सुझावलाई कार्यान्वयन गर्ने क्रममा चाहिँ वडा अध्यक्षको प्रतिबद्धता मन्तव्य, म यी कुराहरूलाई चाहिँ आगामी दिनमा कार्यान्वयन गर्छु भन्ने उहाँको चाहिँ प्रतिबद्धता मन्तव्य पनि भएको हुनाले त्यो पनि सुनेर मात्रै, उहाँको प्रतिबद्धता सुनेर मात्रै जानका निम्ति अनुरोध गर्छु। उहाँले त्यो समापन गर्ने बेला त्यो राख्नुहुनेछ र आगामी दिनमा उहाँले राख्नुभएको प्रतिबद्धता, जाहेर गर्नुभएको प्रतिबद्धता पुरा हुन्छ कि हुँदैन, भयो कि भएन भन्ने सन्दर्भमा पनि यहाँले हेर्न सक्नुहुन्छ। म यति कुरा जानकारी गराउँछु। र यो सार्वजनिक सुनवाई कार्यक्रम माङसेबुङ गाउँपालिकाले जारी गरेको सार्वजनिक निकायको जवाबदेहिता प्रवर्धन सम्बन्धी कार्यविधि 2077 अनुसार सञ्चालन भइरहेको छ र हामीले राखेको, हामीले तयार गरेको प्रतिवेदनको प्रश्नावलीहरू त्यही कार्यविधिको अनुसूची 19 र अनुसूची 20 मा रहेको कुरा पनि म जानकारी गराउँछु। र यसपछि भने म अब हाम्रो कार्यक्रममा यो कार्यक्रमको सन्दर्भमा कार्यक्रमको उद्देश्यको बारेमा संक्षेपमा जानकारी गराउँदै वडा कार्यालयको तर्फबाट माङसेबुङ गाउँपालिका 2 नम्बर वडा कार्यालयको तर्फबाट यो चालु आर्थिक वर्ष 2081-82 मा सञ्चालन भएका विकास निर्माण, सुशासन प्रवर्धन र सेवा प्रवाहसँग सम्बन्धित प्रतिवेदन प्रस्तुत गरिदिनु हुन वडा कार्यालयको तर्फबाट वडा सचिव हेमसागर घिमिरेज्यूलाई अनुरोध गर्छु।
धन्यवाद राम सर। हामी आज यस आर्थिक वर्ष 81-82 को अन्त्य अन्त्यतिर यस आर्थिक वर्षमा भए गरेका विभिन्न विकासका गतिविधिहरू, यहाँहरूलाई गरिएका वडा कार्यालयबाट गरिएका सेवा प्रवाह लगायतका विविध विषयमा चाहिँ यहाँहरूमाझ सार्वजनिक सुनवाई अथवा हामीले गरेका कामहरूको उत्तर प्रत्युत्तरसँग सम्बन्धित रहेर जानकारीसहित यहाँहरूको जिज्ञासाहरू समाधान गर्ने गरी उपस्थित भएका छौँ। यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका हाम्रो 2 नम्बर वडाका वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, हामीलाई चाहिँ यस कार्यक्रममा सहजीकरण गर्नुहुने पत्रकारज्यूहरू र हामी सर, हाम्रो बालकृष्ण सर लगायत र यस हाम्रो कार्यक्रममा क्रिया प्रतिक्रिया जनाउन, हामीले गरेका गतिविधिहरू सुन्न र यहाँहरूको जिज्ञासाहरूलाई पनि हामी माझ ल्याइ पुर्याउन उपस्थित हुनुहुने सम्पूर्ण यहाँ स्थानीय बासिन्दाहरूमा मेरो एकमुष्ट नमस्कार। आर्थिक वर्ष 81-82 अथवा 2081 साउन 1 गतेदेखि यो 2082 असार मसान्तसम्मको अवधि, जस अन्तर्गत हामी आज अन्तिम अन्तिमतिर यो आर्थिक वर्षको अन्तिम अन्तिमतिर आइपुगेका छौँ र हामीले यो लगभग 11 महिना 20 दिन जति करिबको यो समयावधिमा गरेका विकास, यहाँहरूलाई प्रवाह गरिएको सेवा लगायत विभिन्न गतिविधिहरूसँग सम्बन्धित रहेर मैले एउटा सानो प्रतिवेदन तयार पारेको छु, जुन यहाँहरू समक्ष सुनाउन चाहन्छु। अब यो मैले परिचयात्मक खण्डको रूपमा राखेको छु हाम्रो यहाँ माङसेबुङ 2 को लागि। कोशी प्रदेशको सुन्दर जिल्ला इलामको पश्चिम भूभागमा रहेको पहाडकी रानी नगदेबालीको खानी उपनामले परिचित गाउँपालिकामा रहेका 6वटा वडाहरूमध्येको एक वडा यस हाम्रो माङसेबुङ वडा नम्बर 2 हो। यहाँ जातीय, भाषिक, धार्मिक, सांस्कृतिक विविधताले भरिपूर्ण यस माङसेबुङ गाउँपालिकाको पूर्व क्षेत्रमा चाहिँ 1 नम्बर वडा रहेको छ। सङ्घीय संरचनाको निर्माण हुने क्रममा इबाङ गाविसको वडा नम्बर 1, 2, 3, 4, 5 र 9 वटा ती 6वटा वडाहरू मिलेर चाहिँ हाम्रो अहिलेको माङसेबुङ 2 नम्बर वडा बनेको छ। यस वडाको जनगणना 2078 को जनगणना अनुसार 3594 जना चाहिँ यहाँको जनसङ्ख्या रहेको भन्ने हाम्रो तथ्याङ्क रहेको छ। यस वडाको पूर्वमा देउमाई नगरपालिकाको वडा नम्बर 5 रहेको छ, पश्चिममा माङसेबुङ वडा नम्बर 6, उत्तरमा माङसेबुङ 1 र दक्षिणमा माङसेबुङ वडा नम्बर 3 रहेको छ। माङसेबुङ गाउँपालिकाको 2 नम्बर पहाडी क्षेत्रमा अवस्थित छ। यो वडाको सम्पूर्ण क्षेत्र पहाडी रहेको र यहाँका अधिकांश बासिन्दाहरू कृषि कार्यमा संलग्न रहेका छन्। यस वडाका मुख्य उत्पादन धान, मकै, कोदो तथा दुग्धजन्य पदार्थ, दुध अन्तर्गत छुर्पी, पनिर, घिउ तथा साथै मासु उत्पादनमा खसी, बाख्रा, हाँस, कुखुरा, बङ्गुर तथा निर्यातमा गाई गोरु लगायत छन्। माङसेबुङ वडा नम्बर 2 निवासी बासिन्दाहरूको अधिकांशको जीवनस्तर मध्यम स्तरको रहेको र विकासशील अवस्थामा रहेको पाइएको छ। माङसेबुङ वडा नम्बर 2 मा माङमालुङ, चुक्चिनप्पा, डोल पोखरी लगायत अथाह पर्यटकीय सम्भावना बोकेका विभिन्न धार्मिक तथा पर्यटकीय स्थलहरू रहेको हुनाले यसको चाहिँ पर्यटन प्रवर्धनलाई अझ प्रोत्साहन गर्दै लानुपर्ने देखिएको छ। अब यहाँको सेवा प्रवाहको यो एक वर्षको अवधिको गतिविधिहरूलाई म यहाँहरूमा जानकारी गराउन चाहन्छु। सेवाग्राहीहरूको हितलाई मध्यनजर गर्दै विभेदरहित सेवा प्रवाहको व्यवस्था मिलाइएको छ। पहिले आउनेलाई पहिले सेवा प्रवाह गर्ने भनेर पालो सिस्टम जस्तो हामीले त्यसरी पनि सेवा प्रवाह गर्ने गरेको छौँ। व्यक्तिगत घटना दर्ता, सामाजिक सुरक्षा लगायत विभिन्न गतिविधिहरूलाई चाहिँ कम्प्युटरमा आधारित अनलाइन प्रणालीबाट सञ्चालन गर्ने गरिएको छ। योजना सम्झौतासँग सम्बन्धित अधिकांश काम वडा कार्यालयबाट गर्ने गरिएको छ। सेवाग्राहीहरूलाई सेवा लिँदा आवश्यक पर्ने सम्पूर्ण कागजातका फोटोकपीहरू, योजनासँग सम्बन्धित कागजातहरू वडा कार्यालयले नै सकेसम्म सहजीकरण गरिदिने प्रबन्ध गरेको छ। कामको सिलसिलामा जिल्ला सदरमुकाम र हाम्रो इलाका कार्य सदरमुकाम र इलाका प्रशासन र इलाका क्षेत्रमा रहेका कार्यालयहरूमा जाने र कागजातहरू पठाउने क्रममा केही कागजातहरू त्रुटि भएमा र थप कागजातहरू चाहिएमा हामीले इमेल मार्फत पनि चाहिँ कागजात प्रसारण गरेर सहजीकरण गर्ने गरेको छौँ। उपभोक्ता समितिहरू गठन गर्दा वडा समितिले निर्णय गरेर मिति, समय र स्थान कम्तीमा 3 दिन अगावै चाहिँ सामाजिक सञ्जाल मार्फत सूचना सम्प्रेषण गरेर गठन गर्ने गरिएको छ। सामाजिक सुरक्षा भत्ता नवीकरण वडा कार्यालयले गर्ने गरेको छ। सामाजिक सुरक्षा भत्ता EFT प्रविधि मार्फत ब्याङ्कबाट नै वितरण गर्ने गरिएको छ, जसले गर्दा यहाँहरूलाई सहजीकरण पनि भएको छ। सम्पूर्ण योजनाहरूको काम प्रत्यक्ष निगरानी, प्राविधिकको निगरानीबाट हुने र भुक्तानी हुनु अगावै वडाका प्रतिनिधिहरूबाट साथै 5 लाखभन्दा माथिका योजनाहरू अनुगमन समितिको संयोजक गाउँपालिकाको उपाध्यक्षज्यू सहितको टोलीबाट अनुगमन गरेर अगाडि बढाउने गरिएको छ। समय समयमा गाउँ गाउँमा गएर घुम्ती शिविर मार्फत मानिस तथा पशुका तथ्याङ्क सङ्कलन, स्वास्थ्य परीक्षण गरी औषधि वितरण, पशुहरूको औषधि वितरण, विभिन्न रोगहरूका बारेमा चाहिँ खोज अनुसन्धान गर्ने गरिएको छ। महामारीजन्य रोग जस्तै कोभिड-19 हुँदै पशुका विभिन्न हाल उदाहरणको रूपमा खोरेत भनिएको छ, रोग विरुद्धको खोपहरू सञ्चालनमा रहेको छ। योजनाको अन्तिम भुक्तानीको काम प्राविधिक शाखाबाट हुने गरेको छ। अनि हाम्रो मेलमिलाप सम्बन्धित न्याय सम्बन्धी कुरामा हामीलाई वडा मेलमिलाप र न्यायिक समितिमा जम्मा 3वटा उजुरी यो आर्थिक वर्षमा परेकोमा 2वटा चाहिँ मेलमिलाप गरेर पठाइएको तथ्याङ्क हामीसँग छ। अनि भूमि सम्बन्धी तथ्याङ्क रहेको छ। विशेष गरेर यो चाहिँ सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई चाहिँ जग्गा वितरण गर्ने कार्यविधि अनुसार चाहिँ 6 नम्बर वडाबाट त्यो चाहिँ धनी पूर्जा वितरणसँग सम्बन्धित, लाल पूर्जा वितरणसँग सम्बन्धित गतिविधि अगाडि बढाइए तापनि यहाँ 2 नम्बर वडामा रहनुभएका, माथिल्लो क्षेत्रमा रहनुभएका पनि कतिपय व्यक्तिहरूको 6 नम्बर अथवा चिसपानी पञ्चमी आसपासमा भएको जग्गाहरू पनि चाहिँ त्यसरी लाल पूर्जा वितरणको क्रममा रहेकोले ती कार्यहरू हाम्रो 2 नम्बरवासीहरूको पनि जग्गा त्यहाँ जोडिएको हुनाले उहाँहरूको पनि काम अगाडि बढ्दै गरेको, यही आर्थिक वर्षबाट चाहिँ लाल पूर्जा वितरणको प्रक्रिया अगाडि बढिसकेको समेत म यहाँहरूमा जानकारी गराउन चाहन्छु। अनि सबै मौसममा सञ्चालन गर्न सहज होस् भनेर चाहिँ हाम्रो सदरमुकाम लगायतका पालिका केन्द्रहरूमा जाने बाटोहरूलाई सकेसम्म हामीले चाहिँ सरसफाइ, सडक सरसफाइ लगायतका गतिविधिहरूमा प्रयासरत रहेको, त्यतातिर हामीले बढी वडा समितिले बढी जोड दिएको समेत जानकारी गराउन चाहन्छु। महामारीजन्य विभिन्न रोगहरूको रोकथामको लागि चाहिँ पशु शाखासँग समन्वय गरेर विभिन्न चाहिँ भ्याक्सिनहरू, खोपहरूको कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छौँ। राके गैँडे लगायतका चाहिँ मोटर बाटोहरूलाई स्तरोन्नति गर्ने चाहिँ सङ्घीय सरकार, प्रदेश सरकारसँग समन्वय सहकार्य गरेर पनि त्यसरी हामीले चाहिँ पक्की गर्ने, नालीहरू चाहिँ व्यवस्थित गर्ने लगायतका कार्यहरू पनि वडा कार्यालयको चाहिँ त्यसमा पनि पहल कदमी रहेको यहाँहरूमा जानकारी गराउन चाहन्छु। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत चाहिँ योपालि हामीले विभिन्न 8 जनाको समूह बनाएर चाहिँ इलेक्ट्रिसियन तालिम, प्लम्बिङ भनेर चाहिँ त्यसरी दुईटा क्याटेगोरीका तालिमहरू हामीले चाहिँ माङ्सेबुङ 3 चतुरेलाई केन्द्र बनाएर पालिकाभरिको लागि त्यसरी बनाइएकोमा हामीले पनि 2 नम्बर वडावासीहरूलाई पनि त्यहाँ तालिममा सहभागी गराएर केही व्यक्तिहरूको भए पनि सिप विकास गराउन हामीले प्रयत्न गरेका छौँ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत चाहिँ 30 जनाको समूहलाई बाटो मर्मत, विद्यालय क्षेत्रका सुधार लगायतका विभिन्न क्षेत्रहरूमा चाहिँ रोजगारीका लागि हरेक वर्ष छनौट गरेर खटाउने र उहाँहरूलाई काम गराउने, विकासमा चाहिँ सरिक गराउने काम पनि वडा कार्यालयले गर्दै आएको यहाँहरूमा जानकारी गराउन चाहन्छु। अनि यसै गरी माङ्सेबुङ 2 मा रहेको चाहिँ उदाउँदो बजारको रूपमा रहेको बाबल बजारमा चाहिँ वडा कार्यालयले चाहिँ पहल गर्दै आफ्नो पहलबाट, आफ्नो बजेटबाट पनि र चाहिँ सङ्घ प्रदेशसँग विभिन्न अनुरोधहरू गर्दै त्यहाँ चाहिँ टहराहरू निर्माण होइन, त्यसलाई चाहिँ पर्खालहरू लगाएर व्यवस्थित गर्ने लगायतका कार्यहरू पनि यो आर्थिक वर्षमा हामीले गर्न सुरुवात गरेका छौँ। यस्तै हामीले अन्य विभिन्न विकास कार्यक्रमहरू, विभिन्न तालिम कार्यक्रमहरू सञ्चालन गरेर केही सिपमूलक तालिमहरू अनि तरकारी, फलफुल लगायतका विभिन्न बिरुवाहरू वितरण गरेर त्यसलाई चाहिँ अझ यसलाई हामीलाई कृषिमा चाहिँ आत्मनिर्भर बनाउन, कृषि प्रोत्साहन गर्न, जागरुक बनाउनको लागि हामीले सानो सानो भए पनि प्रयत्न गर्दै आइरहेका छौँ। अब यस आर्थिक वर्षमा वडा कार्यालयमा भएको यो व्यक्तिगत घटनासँग सम्बन्धित म वडा सचिव भएकोले त्यतातिर पनि म यहाँहरूलाई जोड्न चाहन्छु। व्यक्तिगत घटना दर्ता भनेर 5 किसिमका घटनाहरू, जन्म, मृत्यु, विवाह, बसाइँ सराई र सम्बन्ध विच्छेद, यी 5वटा घटनाहरूको दर्ता चाहिँ वडा कार्यालयमा गर्ने गरिन्छ। अब यो चाहिँ हामीलाई घटना भएको 35 दिनभित्र गर्यो भने यसको शुल्क लाग्दैन। कुनै पनि घटना, जन्म, मृत्यु, विवाह, बसाइँ सराई, सम्बन्ध विच्छेदको दर्ता गर्नको लागि हामीलाई चाहिँ 35 दिनभित्र गर्यो भने शुल्क लाग्दैन। यहाँहरूमा चाहिँ यो सर्वविदितै छ, पहिलादेखि हामी गर्दै आइरहेका छौँ। त्यो समयावधि चाहिँ कटेर गएपछि, त्यहाँभन्दा बढी भएपछि यसमा चाहिँ हामीले जरिवानाको रूपमा निश्चित शुल्क लिने गरेका छौँ र त्यो हराएमा त्यसको प्रतिलिपिको लागि पनि फरक शुल्कहरू निर्धारण गरिएको छ। त्योबाट बच्नलाई यहाँहरूले सधैँ सकेसम्म 35 दिनभित्रै घटना घटेको 35 दिनभित्रै दर्ता गर्नुभयो भने शुल्क पनि नलाग्ने भयो, यहाँहरू जरिमानाबाट पनि बच्नुहुने भयो र यहाँहरूका हरेक गतिविधिहरूमा त्यसले सहजीकरण गर्ने गर्दछ। कतिपय अवस्थामा चाहिँ हामीले ढिलो काम गरेको कारणले गर्दाखेरि चाहिँ त्यो घटना दर्ता समयमा नगरेका कारणले गर्दा हामीले राज्यबाट पाउने विभिन्न सेवा सुविधाहरू गुमाएका उदाहरणहरू प्रशस्त छन्। हामीलाई अब गर्दै गरौँला न, अहिले नै के बितेको छ र हतार किन र भन्ने खालको सोच अब हामीमा होइन, त्यो चाहिँ अभ्यस्त भइसकेकोले हामीले त्यस्तो सोच गर्ने गरेका छौँ। तर त्यो नै त्यो सानो हाम्रो चाहिँ त्रुटिको कारण, हामीले सानो गल्ती अथवा हेलचेक्राइँ गरेको कारणले गर्दा हामीले ठुला ठुला अप्ठ्याराहरू, कठिनाइहरू भोग्नु परेको, हामीलाई विभिन्न अप्ठ्याराहरूमा चाहिँ हामी आफै चाहिँ त्यो पिरो लिनु परेको, त्यसबाट कतिपय राज्यबाट पाउने सुविधाहरू हामीले गुमाउनु परेका अवस्थाहरू पनि हामीसँग धेरै छन्। त्यसैले यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु म आजकै दिनबाट चाहिँ सकेसम्म 35 दिनभित्रै घटना दर्ता गरेर आफू चाहिँ सुरक्षित सभ्य नागरिकको परिचय दिनको लागि यहाँहरूमा आग्रह गर्दछु। जस अन्तर्गत यहाँ हामीमा जन्म दर्ता, व्यक्तिगत घटना दर्ता अन्तर्गत जन्म दर्ता जम्मा 82वटा जन्मदर्ता महिला पुरुष गरेर गरिएकोमा पुरुष चाहिँ 37 जना, महिला 45 जनाको चाहिँ जन्मदर्ता हामीले यो आर्थिक वर्षभरिमा गरेका छौँ। 82 जनाको मृत्यु दर्ता 47 जनाको चाहिँ मृत्यु भएर यहाँहरूले दर्ता गर्न आउनुभएको छ कार्यालयमा। त्यस अन्तर्गत 22 जना पुरुष र 25 जना महिलाहरूको चाहिँ मृत्यु दर्ता गरिएको छ। विवाह दर्ता 22 जोडीको चाहिँ हामीले विवाह दर्ता गरेका छौँ यो आर्थिक वर्षमा। सम्बन्ध विच्छेद दर्ता 11वटा दम्पति, 11 जना अथवा 11 दम्पतिको हामीले सम्बन्ध विच्छेद गरेका छौँ। यो सङ्ख्या एकदमै बढेको छ। सुरुका 4-5 महिनामा त विवाह दर्ता एउटा दुईटा गर्दा नै सम्बन्ध विच्छेद 8-9 वटा दर्ता भइसकेको थियो। अब पछिल्लो समय एक दुईवटा गरेर जम्मा 11 दम्पतिले चाहिँ सम्बन्ध विच्छेद गरे र जानुभएको छ। बसाइँ सराई आएको परिवार सङ्ख्या अब यो एकदमै नगण्य अपवादको रूपमा मात्रै रहन्छ। यसपालि एकजना, एउटा घटना भनौँ न, एकजना, त्यो पनि एकजना मात्रै बसाइँ सरेर हामीमाझ आउनु भएको छ। अब एउटा दर्ता अन्तर्गत पनि 5-6 जनाको परिवार छ भने 5-6 जनाको सङ्ख्यामा पनि आउने जाने क्रम रहन्छ बसाइँ सराईमा। तर एकजना सिङ्गल आउनुभयो, उहाँ एक्लै आउने क्रम एकजनाको रहेको छ भने बसाइँ सरेर जाने चाहिँ 14 परिवार हुनुहुन्छ। 14 परिवारमा चाहिँ 49 जना बसाइँ सरेर जानुभएको छ यो आर्थिक वर्षमा। तर पहिला पहिला गइसक्नु भएकोहरूले पनि यसपालि दर्ता गरेर अघि भने हामीले 35 दिनभित्र दर्ता नगरेर पनि यो देखिन गएको छ। 49 जना व्यक्तिहरू चाहिँ माङ्सेबुङ 2 छोडेर अन्यत्र बसाइँ सरेर यो आर्थिक वर्षमा जानुभएको तथ्याङ्क हामीसँग छ। अब जसमा भनेको छ जन्म दर्ता 82 जना मध्ये 35 दिनभित्र दर्ता गर्ने 26 जना बालबालिकाहरूको चाहिँ हामीले 35 दिनभित्र दर्ता गरेका छौँ 82 मध्ये अहिलेको तथ्याङ्कमा। मृत्यु दर्ता 47 जनाको मृत्यु दर्ता गरिएकोमा 35 दिनभित्र मृत्यु दर्ता गर्ने 21 जना हुनुहुन्छ। 21 जनाको परिवारले चाहिँ मेरो फलानु व्यक्तिको मृत्यु भयो भनेर हामी कहाँ आएर दर्ता गर्नुभयो। अरू बाँकीले चाहिँ समय निर्धारित समयभन्दा कटेपछि मात्रै गर्नुभएको छ। अब यस अन्तर्गत राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण अन्तर्गतको सामाजिक सुरक्षा जुन हामीले भत्ता प्राप्त गर्दछौँ त्यस अन्तर्गत विभिन्न क्याटेगोरी रहेका हुन्छन्। त्यो सामाजिक सुरक्षा प्राप्त गर्ने लाभग्राहीहरूको विवरण म यहाँ उल्लेख गर्न चाहन्छु। यो चाहिँ अहिलेको अन्तिम चौमासिकको तथ्याङ्क रहेको छ। हामीसँग जम्मा अहिले हुनुहुने हामीले ज्येष्ठ नागरिक भत्ता भनेर दिने गर्दछौँ। 68 वर्ष पुरा भएका अब साउनदेखि 70देखि मात्रै पाउने भनेर फेरि नेपाल सरकारले घोषणा गरेको छ। अहिलेसम्मको लागि हामी 68 वर्ष, विगत 2 वर्षदेखि 68 वर्षमा नै सामाजिक सुरक्षा भत्ता प्राप्त गर्दै थियौँ। 68 पुरा भएर 69 लागेदेखि उहाँहरूको सङ्ख्या 216 जना रहेको छ अहिलेसम्मको तथ्याङ्कमा। अनि ज्येष्ठ नागरिक दलित भनेर यो चाहिँ दलित समुदायहरूलाई चाहिँ 60 वर्ष कटेपछि नै ज्येष्ठ भनेर त्यो एउटा लेभललाई चाहिँ त्यसरी मान्यता दिएको छ नेपाल सरकारले। त्यो अनुसार 60देखि 70 बिचको ज्येष्ठ नागरिकहरू दलित समुदाय अन्तर्गत चाहिँ 14 जना रहनु भएको छ। अनि एकल महिलाको सङ्ख्या 15 जना रहेको छ सामाजिक सुरक्षा भत्ता लिने। विधवा महिलाको सङ्ख्या 24 जना रहेको छ। अति अशक्त अपाङ्ग भन्ने चाहिँ सङ्ख्या 20 जना रहेको छ। यो चाहिँ हामी ख वर्ग भनेर भन्ने गर्दछौँ। रातो कार्ड चाहिँ क वर्ग अन्तर्गत र निलो कार्ड भएका अपाङ्गहरूलाई हामी यो अति अशक्त भनेर ख वर्गमा राख्छौँ। उहाँहरूको सङ्ख्या 20 जना। पूर्ण अपाङ्ग अथवा रातो कार्ड पाउने क वर्गका अपाङ्गहरूको सङ्ख्या 12 जना रहेको छ। अनि दलित बालबालिकाहरूलाई पनि 5 वर्ष नपुगुन्जेलसम्म हामीले चाहिँ सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने नेपाल सरकारले भने बमोजिम वडा कार्यालयले दर्ता गराएर उहाँहरूलाई सहजीकरण गर्दै आएका छौँ। त्यस्ता दलित बालबालिकाहरूको सङ्ख्या 16 जना रहेको छ। यसरी हालको तथ्याङ्कमा जम्मा सामाजिक सुरक्षा माङ्सेबुङ वडा नम्बर 2 बाट लिनेहरूको सङ्ख्या 317 जनालाई चाहिँ हामीले सामाजिक सुरक्षा भत्ता उपलब्ध गराएका छौँ। यसमा चाहिँ मृत्यु भएका सङ्ख्याहरू लगत विभिन्न कारणले गर्दा हामीले चाहिँ मृत्यु भयो, बसाइँ सरेर जानुभयो भने लगत कट्टा गर्छौँ, सामाजिक सुरक्षा विवरणबाट हटाउँछौँ। त्यसरी हटाइएका व्यक्तिहरूको सङ्ख्या चाहिँ 19 जना रहेको छ। यो आर्थिक वर्षमा हामीले 19 जना सङ्ख्यालाई चाहिँ कटौती गरेका छौँ, जुन चाहिँ केही व्यक्तिहरू मृत्यु भएर जानुभएको र केही व्यक्तिहरू अन्यत्र बसाइँ सरेर जानुभएको सङ्ख्या अन्तर्गत पर्न आउँछ यो। अब यसरी यो आर्थिक वर्षमा अब हाम्रो अन्तिम किस्ता माग गर्नलाई हामीले माग फारम भर्ने क्रममा छौँ अहिले, जसमा चाहिँ करिब हामीले यो आर्थिक वर्षभरिमा 43 लाख रुपियाँ चाहिँ हामीले माङ्सेबुङ 2 मा सामाजिक सुरक्षा भत्ता वितरण गरेको हामीसँग तथ्याङ्क रहेको छ यो आर्थिक वर्षमा। अब यो अन्तिम त्रैमासिक समेतको तथ्याङ्कलाई हेर्दा 43 लाख रुपियाँ। यसरी हाम्रो वडा बजेट सिलिङभन्दा ठुलो सङ्ख्यामा चाहिँ हामीले सामाजिक सुरक्षा भत्ता यहाँहरूमाझ वितरण गर्ने गरेको जानकारी गराउन चाहन्छु।
अनि यस्तै यही सामाजिक चाहिँ हामीले गरेका विभिन्न गतिविधिहरू, विभिन्न सिफारिसहरू, व्यक्तिगत घटना दर्ताका जरिमाना, नागरिकता सिफारिस अनि भूमिकर, मालपोत लगायत विभिन्न क्षेत्रबाट प्राप्त भएको आयको विवरण चाहिँ यहाँहरूमा हालसम्म हिजो असार 10 गतेसम्मको कुल जम्मा हामीले प्राप्त गरेको वडा नम्बर 2 को आय भनेको चाहिँ राजस्व 3,93,852 रुपियाँ आय चाहिँ हामीले यो आर्थिक वर्षमा प्राप्त गरेका छौँ, जुन यहाँहरूले नै हामीलाई वडा कार्यालयमा विभिन्न सेवा सुविधा लिन आउँदा र भूमि करको रूपमा मालपोत तिर्न आउँदा चाहिँ उपलब्ध गराउनु भएको आयको हिस्सा रहेको छ 3,93,852 रुपियाँ। हाम्रो यो आय गत वर्षहरूमा अझै बढी हुने गर्दथ्यो। यो पालि हाम्रो चाहिँ रुख कटान लगायतको ठुलो हिस्सा ओगटेको आय अलिक कम भएको कारणले गर्दा अहिलेसम्म म यहाँ आएदेखिकै सबैभन्दा कम राजस्व यसपालि सङ्कलन भएको छ। त्यो एउटा हिस्सा कम भएको कारणले गर्दाखेरि यो चाहिँ तुलनात्मक हिसाबले सधैँका वर्षहरूमा भन्दा अलिकति कम हामीले राजस्व उठाउन सकेका छौँ, जुन चाहिँ हामीले राजस्व सहुलियत भन्दा पनि हो त्यो रुख कटान को विशेष आयो अनि यो जग्गा वर्गीकरण रोकिएर मालपोतको पनि अब किताकाटहरूको प्रक्रिया रोकिएर पनि त्यसबाट पनि हामीलाई अलिकति राजस्व कम हुँदै गएको छ तुलनात्मक रूपमा। त्यो कारणहरूले गर्दा पनि गत वर्षहरूमा भन्दा थोरै कम राजस्व हामीले जम्मा गर्न सकेको कुरा यहाँहरूमा सुनाउन चाहन्छु। अनि यो अब त्यो सामाजिक सुरक्षा त छँदैछ, यहाँहरूले सकेसम्म अब आफ्नो नागरिकताहरू हेरेर म कति वर्षको भएँ अथवा मेरो बुवा आमा कति वर्षको हुनुभयो यहाँहरूले चासो गरेर सामाजिक सुरक्षामा आबद्ध हुनुहुन्छ। व्यक्तिगत घटनामा चाहिँ यहाँहरूले अलिकति अझै पनि कम ध्यान दिएको मैले पाउने गरेको छु। व्यक्तिगत घटना दर्ता, जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद र बसाइसराई यी घटनाहरू समयमै दर्ता नगरिदिनु हुने कारणले गर्दा अब यहाँहरू जरिमानाको भागीदार हुनु पर्यो पहिलो कुरा त। तर त्योभन्दा अझै जटिल अवस्थाहरू हुने अवस्था रहन्छ। जस्तो जन्म दर्ता समयमा गरेन भने बच्चाको जन्म मितिहरू बिग्रिएर पछि शैक्षिक डकुमेन्टहरूसँग नमिलेर विभिन्न कठिनाइहरू भोग्नु परेका ज्वलन्त उदाहरणहरू हामीसँग धेरै छन्। हामीले नै यहाँबाट सानो ठिमी भक्तपुरलाई एससीको र चाहिँ पछि नागरिकताको नि जन्ममिति नमिलेर कति धेरैजनालाई चाहिँ उहाँसम्म उहाँहरू जानु परेको अनि त्यो सानो ठिमीले चाहिँ पनिकाहरूले चाहिँ वडाको सिफारिस माग्ने गरेको अनि यहाँहरूले फेरि यहाँ वडामा आएर फेरि सिफारिस लिएर फेरि उहाँ त्यो सिफारिस लिएर जानु परेको हो। त्यस्ता दुःख गर्नु परेका कुराहरूको साथै जस्तो हाम्रो यहीँ हुनुहुन्छ मनकुमार लिम्बू वडा सदस्य, उहाँको चाहिँ छिमेकमा एकजना बालकको चाहिँ सामान्य दुर्घटना भएछ। अब त्यसको औषधि उपचार सहुलियतको लागि सिफारिस लिने क्रममा चाहिँ अब उहाँको जन्मदर्ता बनाउनु भएको रहेनछ। 16 महिनाको बच्चा दुर्घटनामा पर्यो, जन्मदर्ता छैन। अब त्यो जन्मदर्ता नबनेसम्म आधिकारिक हिसाबले नेपालको नागरिक भन्न त सकिएन अथवा भनौँ न उहाँको कागजात पेस गर्न सकिएन। त्यसैले त्यसरी पनि अप्ठ्यारो परिरहेको छ। हो त्यस्ता घटनाहरू धेरै हुने गरेका छन्। अब यो यस्ता गफ सुन्ने बेलामा चाहिँ धेरैजना बाहिर गइदिनु भयो, अलिकति बसेर सुनिदिनु भएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। त्यस्ता कुराहरूले अप्ठ्यारो हुन्छ, त्यो अप्ठ्यारो यहाँहरूलाई नै पर्ने हो। हामी कार्यालयलाई अप्ठ्यारो पर्ने, झन्झट हुनुपर्ने कुराहरू त छँदैछन्, कागज थप बनाइदिनु पर्ने कुराहरू, तर त्यो अप्ठ्यारोको मुख्य भागीदार यहाँहरू नै हुनुहुनेछ। त्यसैले यहाँहरू अब आज थोरै उपस्थित हुनुभए पनि टोल छिमेकमा छरछिमेकमा पनि समयमै गर्नु है भनेर यहाँहरूले पनि चाहिँ त्यो खबर लगिदिनु हुनेछ भन्ने म चाहिँ जानकारी गराउन चाहन्छु। त्यस्ता त्यो सामान्य कुराहरू कतिपय अवस्थामा मितिहरू नमिलेर अनि नागरिकता बनाउनलाई 16 वर्ष पुगेपछि नागरिकता बनाउनु भन्ने चाहिँ हाम्रो संविधान र नागरिकता सम्बन्धी ऐनले चाहिँ व्याख्या गरेको छ। जुन कुरामा चाहिँ हामीले विभिन्न कारणले ढिलाइ भएको कारणले 20 वर्ष कटेपछि नागरिकता बनाउन एकदमै कठिनाइ हुने गरेको छ अहिले पछिल्लो समय। त्यो 20 कटेपछिको नागरिकता बनाउने प्रक्रियालाई अलिक टाइट गर्दै लगेको छ गृह मन्त्रालयले र हाम्रो चाहिँ जिल्ला प्रशासन, इलाका प्रशासन कार्यालयले सोही अनुरूप त्यसलाई चाहिँ कडाइका साथ लागू गर्दै आएको छ, जसले गर्दा यहाँहरूले चाहिँ स्थानीय सरजमिन मुचुल्का उठाउनु पर्ने, प्रहरी सरजमिन मुचुल्काहरू उठाउनु पर्ने झन्झटहरू हुने अनि पटक पटक चाहिँ इलाका प्रशासन र वडा कार्यालय चाहिँ वरपर गरिरहनु पर्ने ती अप्ठ्याराहरू वहन गर्नु परेको हुनाले आफ्नो बालबच्चाहरूको समयमै जन्म दर्ता गर्दै समयमै नागरिकता बनाइदिनु हुन पनि यहाँहरूलाई म चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु, जसले गर्दा यहाँहरूले विभिन्न असुविधा कठिनाइहरूबाट चाहिँ अगाडि जानु नपरोस् भन्ने कुराहरू। अनि बच्चाको चाहिँ अब विद्यालयमा भर्ना गरेपछि मात्रै पछि जन्म दर्ता गर्ने यहाँको अलिकति चाहिँ अब त्यस्तो खालको चलन रहेछ। अनि स्कुल नगई कहाँ जन्म दर्ता बनाउनु भन्दै पञ्जिका बनाउनु भन्दै आउनुहुन्छ। अझ त्यो अब पञ्जिका बनाउने भन्ने कार्य रहेको चाहिँ हामी त्यसरी व्याख्या गर्ने गरेको छौँ। त्यो हुनाले विद्यालयमा भएको बच्चाको जन्ममिति र पछि अब स्कुल गइसकेपछि एक खालको विद्यालयमा अभिलेख बन्छ, अनि यता कार्यालयमा अब त्यो बिर्सेको हुन्छ स्कुलमा कति छ जन्ममिति, यता अर्कै खालको बनाउने, अनि त्यसले गर्दा त्यहाँनिर चाहिँ दुविधा भएर दुई खालको जन्ममिति अगाडि बढ्ने ती अप्ठ्याराहरूले गर्दा एकदम कठिनाइ भएको छ। अनि अहिले त के पनि भएको छ भने पहिला 16 वर्ष नपुगी एसएलसी दिन पाइँदैन थियो, अहिले बिचमा त्यसलाई 14 बनाइयो शिक्षा मन्त्रालयबाट, अनि पछि फेरि उमेर हदबन्दी हटाइयो, अनि फेरि अहिले चाहिँ 14 वर्ष नपुगी एससी दिन नपाउने भन्ने फेरि त्यो चाहिँ 81मा अर्को कार्यविधि लागू भएर आएको छ। त्यसले गर्दा हो त्यो कुराले चाहिँ उमेर हद तलमाथि यहाँहरूले अब कोही बेला उमेर चाहिँ घटाउन मन लाग्ने आफ्नो बच्चाहरूको, कसैलाई कसैलाई वैदेशिक रोजगारीमा जानु छ भने बढाउन मन लाग्ने हो, त्यस्ता खालका त्यो चाहिँ परिवर्तनशील सोचका कारणले गर्दा र पञ्जिका त सामान्य कुरा हो, वडा कार्यालय त्यहीँ हो भन्दा बनिहाल्छ नि भन्ने खालको सोच भएको कारणले गर्दा त्यहाँनिर यहाँहरू एकदमै धेरै दुःख पाइरहनु भएको, अप्ठ्यारो झेलिरहनु परेको देखेको छु। अनि अहिले अनलाइन घटना दर्ता प्रणाली भन्ने लागू भएको कारणले गर्दा त्यो चाहिँ जन्ममिति परिवर्तन गर्न सिस्टमले मिल्दैन, हामीले सक्दैनौँ। सामान्य नाममा भएका अक्षरहरू त्रुटिलाई सच्याउन सकिन्छ, त्यो पनि एक वर्षभित्र। त्यहाँभन्दा पछि चाहिँ स्पेलिङहरूमा इरर भयो, आकार उकार बिग्रियो भने मात्रै, नत्र हामी त्यसलाई सुधार्न संशोधन गर्न सक्दैनौँ। अनि जन्ममिति परिवर्तन गर्न पनि त्यत्तिकै कठिनाइ छ। तर यहाँहरूले चाहिँ त्यसलाई चाहिँ त्यो कुरालाई नबुझेर अथवा थाहा नभएर ज्ञानको कमीले गर्दा सुधारिदिनुहोस् न, पहिले पहिलेका सचिवले बनाइदिन्थे भन्दै हामी कहाँ आउनुहुन्छ, त्यो हामी अहिले गर्न सक्ने अवस्थामा हुँदैनौँ। अनि कतिपयले चाहिँ अब बुवा आमाको नागरिकताको सबै विवरण अहिले चाहिँ बच्चाको जन्मदर्तामा खुलेर आउने गरेको हुनाले दुवैजनाको नागरिकता अनिवार्य रूपले चाहिँ कार्यालयमा लिएर जानुपर्ने हुन्छ। आमाको किन चाहियो र, पहिले त पहिले बुवाको हुँदा हुन्थ्यो, मुखले नै भन्दा हुन्थ्यो, अहिलेको सचिवले काम नगरिदिएको जस्तो यहाँहरूले बुझ्नुहुन्छ। त्यसलाई त्यसरी नबुझिकन राज्यले कडाइका साथ चाहिँ घटना दर्ता प्रणालीलाई अनलाइन गरेर त्यो बुवा आमाकै विवरण अनिवार्य मागेको रहेछ, त्यही अनुसार गर्नु परेको हो भन्ने कुरालाई यहाँहरूले बुझिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु, जसले गर्दा यहाँहरूले दुःख पाउनु नपरोस्। कार्यालयमा आउँदा जहिले पनि आफ्नो नागरिकता जे काममा आउनुभयो भने यहाँहरूले कमसेकम आफ्नो नागरिकता चाहिँ बोकेरै आइदिनु होला। कुनै पनि सिफारिसमा यहाँहरूको तिन पुस्ते खुलाउने क्रममा यहाँहरूले भनेको विवरण र नागरिकता भएको विवरण जहिल्यै फरक परिरहेको हुन्छ। हामी सबैलाई आफ्नो तिन पुस्ते विवरण कण्ठ हुँदैन नागरिकताको आधारमा, यत्तिकै गाउँमा चलन चल्तीको नामहरू भनिदिनु हुने हुन्छ। अनि यहाँहरूकै कागज बिग्रेर सिफारिसहरू पटक पटक हामीले गर्नु परेको, अनि कार्यालय अर्को कार्यालयमा पेस्दा त्यहाँ नमिलेको कारणले फेरि अर्को मेल गरिदिनुहोस् न भन्नुहुन्छ। अब व्यस्त टाइममा वडाध्यक्षज्यू कोही बेला अनुगमनमा कहाँ पुग्नु भएको हुन्छ, छलफलमा पुग्नु भएको हुन्छ, अब मैले कागज बनाइदियो साइन हुँदैन अनि मेरो काम अड्क्यो भनेर यहाँहरूले फोन गरिदिनुहुन्छ। अनि त्यति बेला हामीलाई अप्ठ्यारो पर्छ, हामीले सकेसम्म सहजीकरण गर्ने प्रयास त गर्छौँ, तर त्यो अप्ठ्यारोलाई पनि यहाँहरूले बुझिदिनु हुनेछ, ताकि हामी अब त्यसरी गर्न सक्दैनौँ। अब कतिपय अवस्थामा बत्तीहरू भइदिएको हुँदैन, यहाँहरूले अब टाढाबाट त्यो देख्नुहुन्न, अनि बत्ती नभएको कारणले पनि हामीले काम यहाँहरूले भन्ने बित्तिकै गर्न नसकिरहेको अवस्था हुनसक्छ। त्यसैले ती अप्ठ्याराहरूबाट जोगिनको लागि यहाँहरूले आफ्नो नागरिकता कार्यालयमा आउँदा अनिवार्य लिएर आइदिनु होला। सामान्य कामको लागि आए पनि अब हो त्यस्तै घटना दर्ता लगायतका पञ्जीकरणसँग सम्बन्धित 5वटा घटना दर्ताको लागि आफ्नो नागरिकता सूचकको रूपमा, अनि अब जन्म दर्ता गर्दा बुवा आमाको नागरिकता, बिहे दर्ता गर्दा पनि दम्पतिकै आफ्नो आफ्नो बुवा आमाको नागरिकता चाहिने हुन्छ। ती कुराहरूलाई पनि यहाँहरूले अनिवार्य चाहिँ आफ्नो साथमा बोकेर गइदिनु भयो भने आखिर नागरिकता भारी हुँदैन, सुरक्षित लानेर ल्याउने गरियो भने हराउने च्यातिने डर पनि हुँदैन, त्यति त सुरक्षित गर्न सकिन्छ। बरु क्लियर ब्यागहरू किनेर ठुलो ब्याग बोकेर, अब कागज फेरि के हुन्छ भने सिफारिस लिन आउनुहुन्छ, झोला पनि छैन, यहाँ कार्यालयमा झोला पाइँदैन भन्नुहुन्छ। अब हामीले झोला बेच्न राख्ने कुरा पनि भएन कार्यालयमा, होइन? अनि हामीले कार्यालयमा यहाँहरूलाई कागज बोक्न भनेर झोला किनेर राख्ने पनि त्यसो पनि गर्न सकिँदो रहेनछ। त्यसैले अनि हातमै सिफारिसहरू बोकेर हिँडिदिने, त्यसमा च्यातिने, पानीले भिज्ने, फोहोर हुने हुनाले यहाँहरूकै काममा चाहिँ बाधा अड्काउ भइरहेको हुन्छ। त्यो कुरालाई पनि मध्यनजर गरेर यहाँहरूले चाहिँ सरकारी कार्यालयहरूमा आउँदा अलिकति सुरक्षित सभ्य भएर आइदिनु होला भन्ने कुरा पनि म यसै भेला मार्फत चाहिँ अनुरोध गर्न चाहन्छु। अब यसमा सबैलाई मैले यो दोष लगाउन खोजेको पनि होइन, धेरैजना चाहिँ सिस्टममा हामीभन्दा सिस्टमेटिक, हामीभन्दा अनलाइन प्रणालीहरूमा दक्ष पोख्त व्यक्तिहरू पनि हामीसँग आउनुहुन्छ, जो उहाँसँग हामीले सिक्नुपर्ने अवस्था पनि रहन्छ, त्यस्तो पनि अवस्था छ यहाँ। तर कतिजनाको अवस्थामा चाहिँ सुधार गर्नुपर्ने छ, त्यो कुराहरूलाई मात्रै मैले भन्न खोजेको। जो हामीभन्दा होइन उत्कृष्ट हुनुहुन्छ, सभ्य हुनुहुन्छ, उहाँहरूलाई यो नभनेको र I'm sorry भन्दै म यहाँहरूमा चाहिँ यसरी कुरा राख्न चाहन्छु। के छ होइन योजना त्यही त हो, त्यस्ता खालका मात्रै, त्यो टोटल्ली त छैन यति योजना
होइन,
त्यो त छ छैन र। अनि त्यो त सधैँ हामीले चाहिँ सुनाइरहेको हुन्छ र अहिले यहाँ त्यसरी नगर्न खोजेको।
उहाँले यो एक वर्षभित्रमा सञ्चालन भएका वडाको तर्फबाट विभिन्न गतिविधिहरूलाई उहाँले सरस्वती राख्नुभयो र केही सेवाग्राहीहरूले पनि अप्नाउनु पर्ने केही सचेतताको कुराहरू, पूर्व तयारीको कुराहरू र हामी सेवाग्राहीको तर्फबाट पनि सेवा लिन जाँदाखेरि अप्नाउनु पर्ने विभिन्न प्रक्रियाको सन्दर्भमा उहाँले यहाँलाई केही जानकारी गराइसक्नु भएको छ। र खास गरी उहाँले अनुरोध पनि गर्नुभएको छ, वडा तपाईँले सेवा छिटो चाहिएको छ, हामीलाई जाने बित्तिकै सेवा लिन पनि छ, अनि तर हामी प्रक्रिया पुरा गर्दैनौँ, त्यहाँबाट हामी दुःख पाउँछौँ, ढिलो हुन्छ, अनि त्यसपछि चाहिँ हाम्रो सेवा भने बेला भएन भन्ने गुनासोहरू आउँछ। र यो गुनासोहरू नआउनका निम्ति र तपाईँले पनि दुःख नपाउनका निम्ति उहाँहरूलाई पनि काम गर्न छिटो, तपाईँलाई पनि तपाईँको छिटो काम गरेर छिटै घर पठाउनका निम्ति उहाँहरूलाई पनि सजिलो होस् भनेर केही सुझावहरू यहाँले काम गर्ने सन्दर्भमा उहाँले त्यो पनि राख्नु भएको छ। वडाले गरेको गतिविधि सँगसँगै त्यसले पनि आगामी दिनमा उहाँलाई सेवा प्रवाह गर्न र तपाईँलाई सेवा लिनका निम्ति पक्कै पनि सहज हुने हामीलाई विश्वास छ। र यो सँगसँगै अब हामीले दुईवटा प्रतिवेदन हामीले हाम्रो तर्फबाट तयार गरेका छौँ। यो यहाँको वडाको विभिन्न व्यक्तिहरूसँग भेटेर कुराकानी गरेर र सेवा लिएका सेवाग्राहीहरूसँग विभिन्न प्रश्नावलीको आधारमा चाहिँ प्रतिवेदन तयार गरेका छौँ। पहिलो प्रतिवेदन छ नागरिक प्रतिवेदन। यो चाहिँ अघि मैले पनि भनेको छु, सार्वजनिक निकायको जवाबदेहिता प्रवर्धन सम्बन्धी कार्यविधि 2077 को अनुसूची 19 मा भएका विभिन्न 47वटा प्रश्नहरू, विभिन्न सेवासँग सम्बन्धित विभिन्न समूहको 47वटा प्रश्नहरू सोधेका छौँ र त्यसको उत्तर पनि त्यही कार्यविधिमै राखेको हुनाले भएका मध्येको उत्तर छान्न लगाएर यहाँहरूसँग अन्तर्वार्ता लिएर यो तयार गरेको छ। तपाईँले सेवा लिने सन्दर्भमा काम गर्ने क्रममा भोगेको, देखेको र अनुभव गरेका विषयहरूलाई समेटेर जबकि त्यसले आगामी दिनमा चाहिँ वडा कार्यालयलाई पृष्ठपोषण होस् भन्ने हिसाबले त्यो तयार गरेको छौँ। म सरसर्ती प्रस्तुत गर्छु। यो 30 जनासँग अन्तर्वार्ता लिएको छ। हाम्रो बालकृष्ण बस्नेतज्यूले गर्नुभएको छ। तपाईँहरू कतिजनासँग, मैले अघि एक दुईजनासँग त कुरा पनि गरेँ, कतिजनासँग उहाँले लिनुभएको पनि होला र खबर पनि गरिएको छ। धेरैजना कति उपस्थित हुनुहुन्छ होला, कति उपस्थित हुनुहुन्न, उहाँहरूको विवरण म सरस्वती प्रस्तुत गर्छु। 30 जना अन्तर्वार्तामा सहभागी मध्येको जातिगत विवरण, जात जातिगत विवरण, आदिवासी जनजाति 12 जना, दलित 6 जना र खसारीय 12 जना हुनुहुन्छ। लैङ्गिक आधारमा महिला 11 जना, पुरुष 19 जना हुनुहुन्छ। उमेरगत आधारमा बालबालिका 4 जना, युवा 14 जना र त्योभन्दा माथिका 12 जना हुनुहुन्छ। शैक्षिक योग्यताको आधारमा एसएलसी एसईसम्म अध्ययन गरेका 21 जना र त्योभन्दा माथिल्लो योग्यता भएका 9 जना हुनुहुन्छ। अब उहाँहरूलाई विभिन्न प्रश्नहरू छन्। म सरस्वती त्यो प्रश्नबाट प्राप्त भएको नतिजा यहाँ जोडेको छ सङ्ख्यामा सरस्वती प्रस्तुत गर्छु। पहिलो समूहको सेवाको सन्तुष्टि सम्बन्धीको दुईवटा प्रश्न सोधेको थियो। यो लामो भएकोले अलिक छिटो छिटो म वाचन गर्छु। जसमध्ये पहिलो, तपाईँले यस कार्यालयबाट समग्रमा कतिको सन्तुष्टि पाउनुभयो भन्ने प्रश्नमा सन्तुष्ट भन्ने 17 जना, ठिकै भन्ने 11 जना, असन्तुष्ट भन्ने 2 जना हुनुहुन्छ। दोस्रोमा, सेवा लिन जाँदा कर्मचारीको व्यवहारप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट भन्ने 19 जना, ठिकै भन्ने 10 र असन्तुष्ट भन्ने 1 जना हुनुहुन्छ। त्यसैले दोस्रो, सेवाको नियमितता सम्बन्धीको प्रश्नमा पहिलो, नागरिक बडापत्रमा उल्लेख भए अनुसार तपाईँले प्राप्त गर्नुपर्ने सेवामा लागेको समयप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट भन्ने 21 जना, ठिकै भन्ने 9 जना, असन्तुष्ट भन्ने 0। यसको अहिले सुझावमा पनि आउँछ। नागरिक बडापत्र चाहिँ यो अलि त्यति प्रभावकारी नभएको अथवा सेवाग्राहीले पनि नहेर्ने र सेवा प्रदायकले नागरिक बडापत्रको बारेमा सेवाग्राहीलाई अलिक जानकारी कम भएको हो कि भन्ने छ र यो वडा सम्पर्क कार्यालयमा पनि नागरिक बडापत्रको चाहिँ व्यवस्थापन गर्नुपर्छ होला, त्यो देखिएको छ। दोस्रोमा, कार्यालयमा नियमित रूपमा कर्मचारीको उपस्थिति, समय पालना, कार्यचुस्तता सञ्चालन भएको छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा विश्वस्त भन्ने 12 जना, ठिकै भन्ने 18 जना र अविश्वस्त भन्ने 0 हुनुहुन्छ। त्यसै गरी अर्को तेस्रोमा, तपाईँले सेवा लिन जाँदा अतिरिक्त रकम तिर्नुभयो भन्ने प्रश्नमा छैन भन्ने 23 जना, एकदमै कम भन्ने 6 जना, धेरै भन्ने 1 जना। चौथोमा, यस कार्यालयले सार्वजनिक चासो तथा समस्या समाधान गर्न औसत कति दिन लगाउने गरेको छ भन्ने प्रश्नमा 1 दिन भन्ने 6 जना, 2 दिन भन्ने 17 जना, धेरै दिन भन्ने 7 जना हुनुहुन्छ। त्यसै गरी तेस्रो समूह सेवाप्रतिको जनविश्वाससँग सम्बन्धित पहिलो प्रश्न, वडाले दिने सेवाप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा विश्वस्त भन्ने 19 जना, ठिकै भन्ने 11, अविश्वस्त भन्ने 0। दोस्रोमा, यस कार्यालयले प्रदान गरेको सेवाको बारेमा अरूलाई जानकारी गराई कतिको प्रचार गर्नुभएको छ भन्ने प्रश्नमा धेरै भन्ने 12 जना, ठिकै भन्ने 7 जना, गरेको छैन भन्ने 11 जना। अब यसमा चाहिँ कस्तो छ भने अघि पनि मैले आइन्द्र प्रकाश कहाँ हुनुहुन्छ सर?
मैले अस्ति उहाँलाई पनि एक ठाउँ भेटेको थिएँ। 11 गते 2 नम्बर वडा कार्यालयको सार्वजनिक सुनवाई चित्रेमा हुन्छ वडा सम्पर्क कार्यालयमा, तपाईँलाई पनि निम्तो छ, अरूलाई पनि खबर गरिदिनुहोस् है भनेको थिएँ। उहाँले चाहिँ लास्टमा चाहिँ अब अरूलाई खबर होइन, झन्डै आफै पनि बिर्सिनु भएछ। त्यस कारणले गर्दा यो प्रश्न पनि यो तपाईँहरूसँग सम्बन्धित छ क्या। तपाईँले थाहा पाउनु भएको कुरा अरूलाई चाहिँ कतिको प्रचार गरेर सहयोग गर्नुभएको छ भन्ने प्रश्नमा मैले गरेको छु नि भन्ने 12 जना, अलिअलि भन्ने चाहिँ 7 जना, मैले गरेकै छैन भन्ने 11 जना, भनेपछि गरेकै छैन भन्नेमा प्रकाश सर जस्तै यस्तै पर्नु भएको छ। त्यस कारणले गर्दा मैले कहाँ जोड्न खोजेको भने यो त्यसरी थाहा पाएको कुरा चाहिँ यो सार्वजनिक चासोको विषय हो, थाहा पाएको कुरा अरूलाई पनि सुनाउनु चाहिँ पर्छ भन्ने कुरा छ। त्यस कारणले सायद यो गाउँपालिकाको प्रश्न राखेको होला। तेस्रोमा छ, यस संस्थामा कार्यरत कर्मचारीप्रति तपाईँको विश्वास कतिको छ भन्ने प्रश्नमा धेरै भन्ने 15 जना, ठिकै भन्ने 13 जना, विश्वास छैन भन्ने 2 जना हुनुहुन्छ। त्यसै गरी अर्को यस कार्यालयले विपन्न वर्गलाई छुट्याएको सेवा प्रयोग गरेको थाहा पाउनु भएको छ भन्ने प्रश्नमा 6 भन्ने 8 जना, छैन भन्ने 11, अलिअलि थाहा छ भन्ने पनि 11। यो थाहा पाउनेले अर्कोलाई नभनेर पनि यो समस्या भइरहेको छ। त्यस कारणले त्यतापट्टि पनि ध्यान दिनुपर्छ होला। हामी सेवा प्रदायकलाई मात्रै अलिक बढी भन्दा पनि हामी सेवाग्राही पनि सचेत हुनुपर्छ होला। त्यसै गरी अर्को चौथोमा सेवाको गुणस्तर सम्बन्धी 3वटा प्रश्नमध्ये पहिलो, यस कार्यालयबाट सेवा लिँदा कार्यालयले दिएको जानकारीबाट कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट भन्ने 20, कम सन्तुष्ट भन्ने 8, असन्तुष्ट भन्ने 2। दोस्रोमा तपाईँ यस कार्यालयमा आउँदा कसको सहयोग लिनुभयो भन्ने प्रश्नमा आफै भन्ने 18, गाउँका ठुला बडाको भन्ने 11 र मध्यस्थकर्ताको भन्ने 1 जना। तेस्रोमा यस कार्यालयमा तपाईँले एउटा कामको लागि कति पटक धाउनु पर्यो भन्ने प्रश्नमा 1 पटक भन्ने 4 जना, 2 पटक भन्ने 14, सोभन्दा बढी भन्ने 12। यो अघि नै सचिव सरले कुरा राखिसक्नु भएको छ। तपाईँलाई आवश्यक प्रक्रिया पुरा नभएर या कागजातको अपर्याप्तताको कारणले गर्दा पनि यो समस्या हुन्छ र यो उत्तरमा पनि त्यही आएको छ। त्यस कारणले यो आफूले पनि अलि बढी ध्यान दिनुपर्छ होला। त्यसै गरी अर्को सेवा सम्बन्धी जानकारी सम्बन्धीको पहिलो प्रश्न, कार्यालयको भौतिक अवस्था कस्तो छ भन्ने प्रश्नमा अति राम्रो छ भने 15 जना, ठिकै भन्ने 14 जना, नराम्रो छ भने 1 जना। दोस्रोमा यस कार्यालयमा भएको नागरिक बडापत्रबारे तपाईँलाई जानकारी छ भन्ने प्रश्नमा 6 भन्ने 10 जना, आंशिक जानकारी छ भन्ने 6 जना, कुनै जानकारी छैन भन्ने 14 जना। अघि पनि मैले भनेको छु, अहिले सुझावमा पनि आउँछ नागरिक बडापत्रको सन्दर्भमा चाहिँ यो नागरिक बडापत्र के हो भन्ने सन्दर्भमा धेरै सेवाग्राही थाहा छैन र बाहिर नागरिक बडापत्र एकपटक सेवा लिने क्रममा सेवाग्राहीलाई हेर्नको निम्ति चाहिँ सेवा प्रदायक निकायले अनुरोध गर्दाखेरि अलि बढी प्रभावकारी हुन्छ कि जस्तो पनि लाग्छ यो प्रतिवेदनलाई हेर्दाखेरि। त्यसै गरी कार्यालय र सेवाग्राही बिचको सम्बन्ध कस्तो छ भन्ने प्रश्नमा अति राम्रो भन्ने 12 जना, ठिकै भन्ने 16 जना, खासै राम्रो छैन भन्ने 2 जना हुनुहुन्छ। चौथोमा वडा तहमा सञ्चालन गरिने सार्वजनिक कार्यक्रमहरूमा सीमान्त वर्गको उपस्थिति कति प्रतिशतसम्म हुने गरेको छ भन्ने प्रश्नमा 20%सम्म भन्ने 6 जना, 50सम्म भन्ने 7 जना, थाहा छैन यो विषयमा भन्ने 17 जना, अलि धेरै चाहिँ थाहा छैन भन्नेकै भेटिएको छ। त्यसरी पाँचौँमा सभाबाट कानुन बनाउँदा कार्यपालिकामा नीति नियम निर्देशिका मापदण्डहरू तयार गर्दा छलफल हुन्छ कि हुँदैन भन्ने प्रश्नमा 6 भन्ने 16 जना, ठिकै भन्ने 13, छैन भन्ने 1 जना हुनुहुन्छ। त्यसै गरी नागरिक बडापत्र उजुरी पेटिका गुनासो सुन्ने अधिकारी सम्बन्धी प्रश्न, तपाईँको विचारमा सेवाग्राहीले नागरिक बडापत्रको उपयोग कुन हदसम्म गरेका छन् भन्ने प्रश्नमा धेरै गरेका छन् भन्ने 6 जना, कम भन्ने 11 जना, गरेको छैन भन्ने 13 जना। दोस्रोमा तपाईँको विचारमा गाउँपालिका अथवा सेवा प्रदायक वडा कार्यालयहरूले नागरिक बडापत्र अनुरूप कति हदसम्म सेवा प्रदान गरेको जस्तो लाग्छ भन्ने प्रश्नमा धेरै भन्ने 12 जना, ठिकै भन्ने 10 जना, अति कम भन्ने 8 जना। त्यसै गरी अर्को तेस्रोमा तपाईँको विचारमा उजुरी पेटिकाको कुन हदसम्म प्रयोग भएको छ भन्ने कुरामा धेरै भन्ने 6 जना, ठिकै भन्ने 7, भएको छैन भन्ने 17 जना। यो चाहिँ गाउँपालिकामा पनि कहिले आउँछ, गाउँपालिका वडा के अरे गाउँपालिकाको कार्यालय अगाडिपट्टि उजुरी पेटिका राखेको हुन्छ, गुनासो पेटिका। त्यो गुनासो पेटिका के हो र त्यो कसरी प्रयोग गर्ने भन्ने पनि थाहा छैन र यो वडा सम्पर्क कार्यालय मैले यसो हेरेर देखिनँ, यहाँ पनि राख्नुपर्छ होला। र त्यो भनेको चाहिँ तपाईँले तपाईँको कुनै आफ्नो गुनासो अथवा प्रश्न अथवा केही सुझावहरू छन् भने त्यो राखिदिने, उहाँहरूले नियमित रूपमा खोल्नुहुन्छ अनि त्यो हेरेपछि चाहिँ तपाईँले यो सार्वजनिक सुनवाईमै राख्नु परेन, उहाँलाई भेटेर या फोनबाट भनिरहन पनि परेन, त्यहाँ राख्नुभयो भने त्यो आधिकारिक हुन्छ, उहाँहरूले त्यो चाहिँ रेकर्ड गरेर राख्नुहुन्छ, त्यो फाइलिङ गरेर राख्नुहुन्छ। त्यसलाई पनि अलिक प्रभावकारी बनाउनुपर्छ भन्ने सुझाव चाहिँ यो सङ्ख्याले त्यो बताउँछ। सिफारिस सम्बन्धीको पहिलो छ, सिफारिसको लागि आवश्यक कागजातहरूको बारेमा तपाईँलाई जानकारी, प्रष्ट जानकारी पाउनुभयो भन्ने प्रश्नमा पाएँ भन्ने 6 जना, ठिकै भन्ने 11 जना, स्पष्ट पाइनँ भन्ने 13 जना हुनुहुन्छ। दोस्रोमा कुनै सिफारिसको लागि लाग्ने दस्तुर बाहेक अतिरिक्त रकम दिनु पर्यो भन्ने प्रश्नमा दिएँ भन्ने 2 जना, थोरै भन्ने 6 जना, मागिएन र दिएन पनि भन्ने 22 जना। तेस्रोमा त्यहाँबाट दिने सिफारिस लिँदा कसको सहयोग लिनुभयो भन्ने प्रश्नमा आफै भन्ने 22 जना, मध्यस्थकर्ताको कार्यालयको मान्छे भन्ने 3 जना, नेता ठुला बडा भन्ने 5 जना हुनुहुन्छ। राजस्व को कोसँग उठाउने गर्छन् भन्ने प्रश्नमा सबैसँग भन्ने 12 जना, सीमित व्यक्तिसँग भन्ने 4 जना, आयको आधारमा भन्ने 14 जना। पाँचौँमा शुल्क सेवा दस्तुर को कोसँग उठाउने गर्छ भन्ने प्रश्नमा कुनै कुनै सेवाग्राहीसँग उठाउँछन् भन्ने 17 जना, कुनै कुनै सेवाग्राहीसँग मात्र भन्ने 13 जना।
त्यसै गरी अर्को पूर्वाधार विकास वातावरण सरसफाइ सम्बन्धी कार्यालयमा सरसफाइको अवस्था कस्तो छ भन्ने प्रश्नमा राम्रो भन्ने 17 जना हुन्छ, ठिकै भन्ने 13 जना, खराब भन्ने 0। दोस्रोमा कार्यालयमा सेवा प्रवाह र कार्य सम्पादन सम्बन्धी गुनासो गर्दा त्यसमाथि कतिको कारवाही गरिन्छ भन्ने प्रश्नमा तुरुन्तै भन्ने 4 जना, पटक पटक भनेपछि मात्र भन्ने 22 जना, जति भने पनि हुँदैन भन्ने 3 जना। तेस्रोमा तपाईँको विचारमा गाउँपालिकाले अथवा वडा कार्यालयले पूर्वाधारसँग सम्बन्धित कार्यक्रम के कस्तो किसिमले गर्छ भन्ने प्रश्नमा नियमित र राम्रोसँग भन्ने 8 जना, ठिकै भन्ने 18, नियमित रूपमा गर्दैन भन्ने 3 जना। चौथोमा तपाईँको वडामा विकास निर्माणको स्थिति कस्तो छ भन्ने प्रश्नमा राम्रो छ भन्ने 13 जना, ठिकै छ भन्ने 15 जना, खराब छ भन्ने 2 जना हुनुहुन्छ। त्यसै गरी अर्को पाँचौँमा तपाईँको पालिकाले वडाले सञ्चालन गरेका योजनाहरू कतिको प्रभावकारी छन् भन्ने प्रश्नमा प्रभावकारी भन्ने 18 जना, ठिकै भन्ने 12 जना, छैनन् भन्ने 0। त्यसै गरी अर्को छैटौँमा स्थानीय सरकारमा आयोजनाको बिल भुक्तानी दिने व्यवस्था कस्तो छ भन्ने प्रश्नमा सहज छ भन्ने 11, असहज छ भन्ने 10 जना, ठिकै भन्ने 9 जना, अप्ठ्यारो छ भन्ने 0। सातौँमा आयोजना सम्पन्न भएपछि जाँचपास गर्दा प्राविधिकहरूलाई रकम दिनुपर्छ भन्ने प्रश्नमा पर्दैन भन्ने 30 जना, मागेर लिन्छन् भन्ने 0, रकम नदिने अप्ठ्यारो पार्छन् भन्ने पनि 0। आठौँमा आयोजना सञ्चालन गर्दा वडाबाट प्राविधिक सहयोग कतिको पाउनुभयो भन्ने प्रश्नमा सजिलै भन्ने 21 जना, कहिलेकाहीँ भन्ने 9 जना, माग गर्दा नि पाइएन भन्ने 0। नौमा वडामा विकास निर्माणको बारेमा जानकारी माग्दा पाउनुहुन्छ भन्ने प्रश्नमा सजिलै भन्ने 13 जना, सोधेपछि भन्ने 14 जना, सोधे पनि पाइँदैन भन्ने 3 जना। दसमा वडाबाट आचार संहिता पालना भएको छ भन्ने प्रश्नमा छ भन्ने 17 जना, ठिकै पालना भएको भन्ने 13 जना र पालना भएको छैन भन्ने 0। त्यसै गरी अर्को चाहिँ गाउँपालिकाको वित्तीय व्यवस्थापनसँग सम्बन्धित प्रश्न होइन, अर्को 11मा आयोजना सञ्चालन गर्दा गाउँपालिकाबाट कति सहयोग पाउनुभयो भन्ने प्रश्नमा धेरै भन्ने 16, ठिकै भन्ने 14 र निरुत्साहित गरिन्छ भन्ने 0। र अर्को चाहिँ गाउँपालिकाको वित्तीय व्यवस्थापन कार्य सम्पादनसँग सम्बन्धित प्रश्नमध्ये पहिलो आवश्यक स्रोत कस्तो छ भन्ने प्रश्नमा आवश्यक स्रोत उपलब्ध छ भन्ने 12 जना, कम मात्रै स्रोत छ भन्ने 13 जना, एकदमै कम छ भने 5 जना हुनुहुन्छ। त्यसरी काम गर्ने दोस्रोमा काम गर्ने प्रणाली र प्रक्रिया कस्तो छ भन्ने प्रश्नमा अति सरल छ भन्ने 18 जना, ठिकै छ भन्ने 12 जना, जटिल छ अप्ठ्यारो छ भन्ने 0। त्यसै गरी कार्यालयमा भएका कर्मचारीमा वित्त व्यवस्थापन र परिचालनमा सिप कस्तो छ भन्ने प्रश्नमा आवश्यक सिप छ भन्ने 17 जना, आवश्यकताभन्दा कम भन्ने 13, निकै कम भन्ने 0। त्यसै गरी चौथोमा वडाको आम्दानी खर्चहरू बाहिर सूचना पार्टीमा टाँसेको देख्नु भएको छ भन्ने प्रश्नमा कहिलेकाहीँ देखेको छु भन्ने 3 जना, कहिलेकाहीँ भन्ने 8 जना र देखेको छैन भन्ने 19 जना। तेस्रोमा कार्य सम्पन्नताको आधारमा मूल्याङ्कन भएको छ कि छैन भन्ने प्रश्नमा छ भन्ने 17, ठिकै भन्ने 13, कहिले पनि भएको थाहा छैन भन्ने 0। त्यसै गरी अर्को कार्य सञ्चालन संरचनाप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट भन्ने 16, ठिकै भन्ने 14, कुनै जानकारी छैन भने 0। र लास्टमा पारदर्शितासँग सम्बन्धित यस वडाको वार्षिक नीति कार्यक्रम र स्रोतको बारेमा जानकारी पाउनु भएको छ भन्ने प्रश्नमा धेरै भन्ने 10 जना, ठिकै भन्ने 13 जना, कम मात्रै भन्ने 7 जना। अर्को गाउँपालिकाले निर्माण गरेको ऐन नियम नीति बजेट निर्णय कार्यक्रम कार्य प्रगति आदि विवरणहरू सार्वजनिक हुने गर्दछ भन्ने प्रश्नमा हुने गर्छ भन्ने 13, हुने गरेको छैन भन्ने 14, जानकारी छैन भन्ने 3 जना। सार्वजनिक हुने माध्यम के हुन् भन्ने प्रश्नमा वेबसाइट भन्ने 12 जना, सूचना पार्टी भन्ने 11 जना, पत्र पत्रिका र मिडिया भन्ने 7 जना, सार्वजनिक सुन्ने भन्ने 0। र अन्तिममा वडा कार्यालयबाट तपाईँले चाहेको विवरण पाउनु भएको छ भन्ने प्रश्नमा सहजै भन्ने 12 जना, धेरै पटक धाएपछि पाइयो भन्ने 9 जना, पाइएन भन्ने 4 जना, वास्ता नै गरिएन भन्ने 5 जना। र यसरी यो सङ्ख्या अङ्कलाई हेर्दाखेरि अलिकति नागरिक वडापत्र उजुरी पेटिकाको सन्दर्भमा वडा कार्यालय पनि नागरिकहरूसँग चाहिँ सचेतनामूलक कार्यक्रम गर्नुपर्ने देखिन्छ, यो सुझाव छ। त्यसपछि अर्को चाहिँ वडाको आम्दानी र खर्च बाहिर सूचना पार्टीमा टाँस गर्ने व्यवस्था गर्नुपर्छ भन्ने कुरा, विपन्न र सीमान्तकृत समुदायको उपस्थिति बढाउनुपर्छ, विपन्नले प्राप्त गरेको सेवा सुविधाहरूको बारेमा पनि प्रचार प्रसार गर्नुपर्छ भन्ने कुराहरू छ। र यहाँ समग्रमा सेवाको सन्तुष्टि सम्बन्धी स्थिति हेर्दाखेरि एकदमै सन्तुष्टि राम्रो भन्ने अलिक सङ्ख्या बढी नै छ, यसलाई बढाउनुपर्छ। ठिकै ठिकै भन्ने सङ्ख्या मध्यम छ, यसलाई घटाउने र निरुत्साहित अथवा नराम्रो असन्तुष्ट भन्ने सङ्ख्या कम छ, यसलाई शून्य बनाउन वडा कार्यालय आगामी दिनमा लाग्नु पर्ने देखिन्छ। यसै गरी म अर्को प्रतिवेदन पनि प्रस्तुत गरिहाल्छु। अर्को बहिर्गमन अभिमतबाट प्राप्त, यो चाहिँ वडा कार्यालयबाट सेवा लिएपछि सेवाग्राहीबाट त्यो सेवा सुविधाको विषयमा लेखाइदिएको अथवा सुझाव दिएको अभिमतलाई जनाउँछ। यो 30 जनासँग यो पनि लिएको छ। यसको पनि महिला लैङ्गिक आधारमा महिला 9, पुरुष 21 जना, जात जाति आधारमा आदिवासी जनजाति 15, दलित 3, खसारी 12 जना, त्यसै गरी उमेर आधारमा बालबालिका 9, युवा 16 र त्योभन्दा माथिको 5 जना। त्यसै गरी अर्को शैक्षिक योग्यताको आधारमा एसएलसी एसईसम्म अध्ययन गरेका 22 जना र त्योभन्दा माथिको 8 जना, कार्यालयमा आइपुग्न लागेको समय 30 मिनटभन्दा कम लागेको 8 जना, 30 मिनटदेखि 1 घन्टासम्मको 9 जना र 1 घन्टाभन्दा माथिको 13 जना, कार्यालयमा आउनुको उद्देश्य कार्यालयको कामको लागि मात्रै आउने 14 जना र कार्यालयको कामसँगै अन्य कामको लागि पनि आउने 16 जना। कार्यालयमा आउनुभएको सेवाग्राहीको विवरण यस्तो रहेको छ। सिफारिस लिन पुर्याउन आउने 6 जना, दर्ता अनुमति नवीकरण गर्न आउने 3 जना, आर्थिक सहयोग लिन आउने 2 जना, योजना माग गर्न आउने 0, योजनाको किस्ता लिन आउने 3 जना, योजनाको मूल्याङ्कन तथा फरफरा गर्न आउने 16 जना, योजनाको अन्तिम भुक्तानी लिन आउने 0, स्थानीय सरकारले राखेको सूचना प्राप्त गर्न आउने 0, सूचनामूलक सामग्री प्राप्त गर्न आउने 0, अन्य कुनै पनि 0। सेवा सुविधासँग सम्बन्धित यहाँ उहाँहरूलाई पनि 6वटा प्रश्न सोधिएको छ, जसमध्ये पहिलो सेवा लिन कोसँग सम्पर्क गर्ने भन्ने बारेमा तपाईँको धारणा कस्तो छ भन्ने प्रश्नमा अति स्पष्ट छ भन्ने 13 जना, ठिकै भन्ने 10 जना र अस्पष्ट भन्ने 7 जना। दोस्रोमा सेवा प्रदायक कर्मचारीले तपाईँको आवश्यकता र अपेक्षा कति बुझेको जस्तो लाग्यो भन्ने प्रश्नमा धेरै भन्ने, अति धेरै बुझेको जस्तो लाग्यो भन्ने 19 जना, ठिकै भन्ने 9 जना र थोरै मात्रै भन्ने 2 जना। तेस्रोमा तपाईँ प्रति सेवा प्रदायक कर्मचारीले कस्तो व्यवहार गर्यो भन्ने प्रश्नमा मिलनसार र मैत्रीपूर्ण व्यवहार गर्यो भन्ने 18 जना, ठिकै व्यवहार गर्यो भन्ने 12 जना, अभद्र अमर्यादित व्यवहार गर्यो भन्ने 0। चौथोमा सेवा प्राप्त गर्न आवश्यक सूचनाहरू, प्रमाण, कागजात र शुल्क दस्तुर बारेमा तपाईँलाई कर्मचारीले स्पष्ट गरे कि भन्ने प्रश्नमा अति स्पष्ट गर्यो भन्ने 9 जना, ठिकै गर्यो भन्ने 18 जना, अलमल हुने गरी अस्पष्ट गर्यो भन्ने 3 जना। र पाँचौमा तपाईँले राख्नुभएको समस्यालाई के कस्तो समाधान दिए भन्ने प्रश्नमा अति सजिलो तरिकाबाट भन्ने 8 जना, ठिकै तरिकाबाट भन्ने 19 जना र समाधान दिन सकेनन् भन्ने 3 जना। छैटौँमा सेवा प्राप्त गर्न अपनाएको प्रक्रिया कस्तो छ भन्ने प्रश्नमा अति सजिलो छोटो भन्ने 10 जना, ठिकै भन्ने 18 र लामो र झन्झटिलो भन्ने 2 जना हुनुहुन्छ। र अन्तिममा अर्को चाहिँ हामीले कार्यालयको कुन कुन पक्ष धेरै राम्रो लाग्यो, कुन कुन पक्ष सुधार गर्नुपर्ने देखियो भन्ने प्रश्न सोधेका थियौँ, जसमा मध्ये धेरैजना राख्नुभएको साझालाई यहाँ राखिएको छ। 5वटा राम्रो लागेको कुराहरू धेरै सबै प्राय राम्रो छन्, जसमध्ये 5वटा टिपोट गरिएको छ। यस प्रकार रहेको छ। पहिलो नम्बर काम छिटो हुँदा खुसी लाग्यो भन्नुभएको छ। त्यसै गरी दोस्रोमा कर्मचारीहरू सहयोगी हुनुहुन्छ भन्ने लेख्नु भएको छ। तेस्रोमा जनप्रतिनिधिहरू जनताको इच्छा अनुसार काम गरिरहेका छन्। चौथो नम्बरमा सम्पूर्ण कामहरू एकै ठाउँबाट हुने भएकाले सबै काम गरियो भन्ने चाहिँ यो तल्लो वडा कार्यालयबाट यो आएको छ। त्यसै गरी अर्को विकासका कामहरू भइरहेका छन् भन्ने राम्रो, यति राम्रो हुँदाहुँदै केही सुधार गर्नुपर्ने विषय औँलाउनु भएको छ। यो चाहिँ वडा कार्यालयसँग सम्बन्धित प्रश्न सोधे तापनि उहाँले समग्रमा वडाभित्रको सबै समस्याको विषयमा टिपोट गर्नुभएको छ। त्यसकारण म उहाँहरूले राख्नुभएकोलाई जस्ताको तस्तै राखेको छु। यसले गाउँपालिका वडा कार्यालयलाई आगामी दिनमा थप नीति निर्माण योजना तर्जुमा गर्न सहयोग हुन्छ भन्ने हिसाबले राखिएको छ। पहिलो नम्बरमा उत्पादित बजारको राम्रो प्रबन्ध गर्न सहयोग गर्नु पर्यो भन्ने चाहिँ यहाँ उत्पादन चाहिँ हुन्छ, बजारीकरण छैन। गाउँपालिका र वडा कार्यालयले त्यसको लागि चाहिँ सहयोग गर्नुपर्छ, बजारीकरणमा प्रवर्धन गर्नुपर्छ भन्ने छ सुझाव। दोस्रो नम्बरमा पावा टोलमा बाटो र खानेपानीको मुहान सानो भएर समस्या छ, त्यसको चाहिँ समाधानको पहल हुनु पर्यो भनेर यो पावाको टोलवासी सेवाग्राहीले राख्नुभएको सुझाव छ। तेस्रो नम्बर सिरिसे टोलमा सिँचाइको सुविधा मिलाइयोस् भन्नुभएको छ। सिरिसे टोल पनि सायद तल पावातिरकै होला, त्यही छेउको। त्यसरी अर्को सूचनाहरू पारदर्शी होस् भन्ने सुझाव छ चौथोमा। पाँचौमा कार्यालयमा सेवा प्रवाह चुस्त दुरुस्त हुनुपर्छ, यो छिटो हुनुपर्छ भन्ने छ। यो अघि सचिव सरले भन्नुभयो, यहाँहरूले पनि त्यसमा अलिक बढी ध्यान दिनुपर्छ होला। त्यसै गरी छैटौँमा महिला कार्यक्रमहरू पनि समावेश होस् वडाको तर्फबाट भन्ने छ। र सातौँ नम्बरमा सेवा केन्द्रबाट पनि सेवा प्रवाह सुचारू होस् भन्ने छ। अब यहाँ प्रत्येक हप्ताको सधैँ सोमबार नियमित हुने गर्दथ्यो, अब अहिले कहिलेकाहीँ कहिलेकाहीँ हुने गरेको छ, यो पनि नियमित गर्नुपर्छ भनेर यतै माथिको तपाईँहरू मध्येको कसैले राख्नुभएको सुझाव छ। यसरी सुधार गर्न पर्ने विषयहरू उल्लेख गरिएको छ। यो सँगसँगै अब हामीले हाम्रो माङसिम गाउँपालिकाको कार्यविधिको अनुसूची 19 र अनुसूची 20 मा रहेका विभिन्न प्रश्नावलीको आधारमा तयार गरिएको सेवाग्राहीसँग प्रश्न अन्तर्वार्ता लिएर तयार गरेको दुवैवटा प्रतिवेदन प्रस्तुतिको क्रमलाई म यहीँ सकिएको जानकारी गराउँछु। अब हाम्रो अन्तिम भाग, अन्तिम खण्ड भनेको तपाईँको गुनासो लिने, गुनासोलाई सम्बोधन गर्ने अथवा अन्तर्क्रिया गर्ने, छलफल गर्ने, यहाँको प्रश्न लिने, उत्तरदाताबाट उत्तर लिने प्रश्नोत्तरको कार्यक्रम छ। र मैले अघि उल्लेख पनि गरेको थिएँ आचार संहिताको सन्दर्भमा यहाँले हात उठाएर सभ्य भाषामा शालीनतापूर्वक, शिष्टतापूर्वक र कसैप्रति लाञ्छनायुक्त भाषाको प्रयोग नगरिकन, कोहीप्रति चाहिँ पूर्वाग्रही नभइकन त्यो ढङ्गले आफ्ना कुराहरू राख्नुपर्नेछ र सम्बोधन पनि गर्नुपर्ने छैन। सिधै आफ्नो चाहिँ यहाँले प्रश्न, जिज्ञासा, सुझाव, टिप्पणी के छ बुँदागत राख्नको निम्ति म अनुरोध गर्दै अब भने यो छलफल।